चलचित्र लाली बजार प्रदर्शनमा अदालतको रोक, चलचित्रकर्मीहरूको विरोध प्रदर्शन। नेपाली चलचित्र लाली बजार प्रदर्शनमा पाटन उच्च अदालतले स्थायी रोक लगाएपछि चलचित्र क्षेत्र तरङ्गित बनेको छ। अदालतको आदेशपछि फिल्म निर्माण पक्ष तथा कलाकारहरूले त्यसको विरोध गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उच्च अदालत पाटनले चलचित्र विरुद्ध परेको रिट निवेदनको प्रारम्भिक सुनवाई गर्दै हालका लागि प्रदर्शन नगर्न आदेश दिएको हो। वादी समुदायका तर्फबाट दायर गरिएको रिटमा चलचित्रका केही संवाद र प्रस्तुतिले समुदायको पहिचान र छविमा असर पुर्याएको आरोप लगाइएको छ। अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाउँदै थप निर्णयपछि मात्र अन्तिम आदेश दिने जनाएको छ। यसैबीच चलचित्रको प्रदर्शन, प्रचार प्रसार र सार्वजनिक गतिविधि रोकिएको छ। अदालतको आदेशपछि निर्देशक, नायिका, नायक तथा अन्य चलचित्रकर्मीहरूले काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। उनीहरूले चलचित्रलाई रोक्नु अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप भएको भन्दै आपत्ति जनाएका छन्। प्रदर्शनमा सहभागी कलाकारहरूले कला स्वतन्त्र हुनुपर्छ र कथामा रोक लाउनु उचित होइन जस्ता नारा लगाउँदै आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। चलचित्र लाली बजार वादी समुदायका महिलाहरूको जीवन, सङ्घर्ष र सामाजिक यथार्थमा आधारित रहेको बताइन्छ। तर विवादका कारण यसको प्रदर्शन अदालतको निर्णय नआएसम्म अनिश्चित बनेको छ। अदालतको अन्तिम फैसलापछि मात्र चलचित्रको भविष्य स्पष्ट हुने अपेक्षा गरिएको छ।